प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 22 जुलाई 2019 तदनुसार 2076 साल श्रावण महिनाको 6 गते सोमबार। आजको उत्साहको वचन हामीले पहिलो यूहन्ना 1 अध्यायको 9 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रीयहरु, हामी मानिसको स्वभाव हामीले गरेको पाप गुप्तमै रहोस, यो कुरा कसैले नथाहा पाओस् भन्ने हुन्छ। हामी मानिस एकदमै पापी छौँ, हामिमा पाप स्वभाव छ अनि हाम्रो भ्रष्टता र पापको त कुरै नगरौँ। पर्मेस्वरले सुरुवातदेखि नै हरेक पटक मानिसलाई पापबाट फर्किने मौका दिनुभयो। पर्मेस्वरले मानिस पापमा फसेर नष्ट भएको कदापि चाहनु भएन र कदापि मानिसलाई दण्ड दिने उद्देश्य पनि राख्नु भएन। पर्मेस्वरले यत्रो प्रेम र मौका दिनुहुँदा समेत पर्मेस्वरको प्रेम र उहाँको चाहनालाई मानिसले बुझ्न सकेन र बुझ्न चाहेन अनि झन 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 पापमा फस्दै गयो। जब आदम र हब्बाले पहिलो पटक पाप गरे, उनीहरूले त्यसलाई स्वीकार गरेनन्, तर पापलाई यस्तो कारणले गरे भनेर कारण खोज्न र पर्मेस्वरलाई त्यही कुरा बताउन खोजेका थिए अनि उनीहरू पर्मेस्वरबाट लुक्न खोजे। प्रीयहरु, आज तपाई र म पनि त्यस्तै गर्छौँ। हामीले पापलाई लुकाउने व्यर्थको कोसिस गर्छौँ। जब हामीले हाम्रो पापलाई स्वीकार गर्छौँ र त्यसलाई पर्मेस्वरमा राख्छौँ भने पर्मेस्वरले अवश्य भन्नुहुनेछ, तिम्रो पाप क्षमा भएको छ, अब उसो पाप नगर। हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदमा यसरी लेखेको छ, आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्दछ भने त्यसले कृपा पाउँदछ। आजको दिन हामीले आफ्नो पापलाई स्वीकार गरेर पर्मेस्वरको सामुन्ने राख्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।